नमस्कार, सदा झैँ यहाँहरूको बिचमा म निर्मल रम्तेल विषयवस्तु लिएर यहाँहरूको बिचमा म आइसकेको छु।
पृथ्वी ब्रह्माण्ड समस्याग्रस्त, हेर्नुहोस् महानुभाव। जीव जन्तुको विनाश, बोट बिरुवाको विनाश, पानीका स्रोतहरूका खण्डहरू विनाश, यसरी पृथ्वी दिनानुदिन ध्वस्त हुँदैछ। आदरणीय श्रोताबिन, गम्भीर हुन जरुरी छ। चुरेहरू बगिरहेका छन्, पानीका स्रोतहरू घटिरहेका छन्। अब मानव जगतमा ठुलो सङ्कट छ। भावी पुस्ताहरूलाई हामीले यो पृथ्वी कस्तो हस्तान्तरण गर्छौँ त? यसरी खहरेहरू दिनानुदिन भत्किँदै बगिरहेका छन्। यी खहरेहरू खहरेमा परिणत भइरहेका छन्। अब पानीका स्रोत सुकिरहेका छन्। यसैले अबको पृथ्वी ध्वस्त हुँदैछ। यो भयानक अवस्था मानव जातिले गर्दैछ।
श्रोताबिन, अहिले तपाईहरुले हेर्न सक्नुहुनेछ, अहिले पृथ्वीमा ठुलो सङ्कटको रूपमा यो वातावरण परिवर्तनको कारणले गर्दा अहिले हाम्रा खोला नाला वन जङ्गलहरू अहिले यसरी सबै प्लास्टिक तथा विभिन्न केमिकलजन्य बोतलहरूले भरिएका छन्। यसरी हामीले यस्ता प्राकृतिक स्रोत साधन, पानी पलाउने ठाउँहरू, वन जङ्गलहरूमा यसरी भरिएका यी प्लास्टिकजन्य वस्तुले हाम्रो यो वातावरणलाई कहाँ पुर्याउन सक्छ त? यो विषयमा सरोकार राख्नको लागि सम्पूर्ण महानुभावहरूको बिचमा मैले यो भिडियो पुर्याउन गइरहेको छु। आदरणीय दर्शकबिन, साँच्चीकै प्राकृतिकले हाम्रो नेपाललाई भरिपूर्ण बनाएको छ। काहीँ टन्टलापुर घाम छ भने काहीँ यसरी हुस्यो र बादल लागिरहेको छ। तर यो सन्दर्भलाई जोगाउनको लागि हामी नेपालीहरूले धेरै प्रयत्नहरू गर्न बाँकी नै छ। आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुनेछ, यसरी जङ्गलका हरेक कुना काप्चाहरूमा, हरेक जडीबुटीहरू ठाउँहरूमा, पानीका स्रोतहरूमा यसरी यो विभिन्न केमिकलहरू हालेका, पेय पदार्थहरू हालेका यस्ता बोतलहरू यसरी जङ्गलका हरेक चाहिँ खोला खोल्चाहरूमा फालिएको छ। आदरणीय दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुनेछ, यसरी फालिएको छ। यसले साँच्चीकै यो प्राकृतिकलाई कहाँ पुर्याउँछ? भोलिका दिनहरूमा हाम्रा भावी सन्ततिहरूलाई हामीले कसरी हाम्रो यो प्राकृतिक संरचना हामी हस्तान्तरण गर्न सक्छौँ त? यो साह्रै गम्भीर हुनुपर्ने विषयवस्तु छ। आदरणीय दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुनेछ यो जङ्गलको अवस्था। पक्कै पनि यहाँहरूले आजको यो विषयवस्तु पक्कै पनि मानव जातिको लागि हितवर्धक र अहिले विश्वमा पृथ्वीलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा ठुल्ठुला वैज्ञानिकहरू र ठुल्ठुला राष्ट्रहरूको बिचमा ठुलो चिन्ताको विषय रहेको छ। यही सन्दर्भलाई जोड्दै आज निर्मल युट्युब च्यानलको भिडियो मार्फत यहाँहरूको बिचमा मैले केही गतिविधि र केही महत्त्वपूर्ण कुराहरू लिएर आइरहेको छु। पक्कै पनि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुनेछ। आदरणीय श्रोताबिन, अहिले देशमा यो क्लाइमेट चेन्ज, वातावरण परिवर्तनको कारणले गर्दा विभिन्न समस्याहरू आइरहेको छ। यो समस्याहरूलाई समाधान गर्नको लागि तमाम जनताहरूको बिचमा विभिन्न सरकारवाला निकायहरू लागिरहनु भएको छ। तर पनि अहिले यो सम्बन्धित निकायबाट यसको चासो र चिन्ता भइरहेको छैन। तसर्थ त्यसैले अहिले हामी यो प्राकृतिक बचाउ अभियानको सन्दर्भ। नमस्कार, सदा झैँ यहाँहरूको बिचमा म निर्मल रम्तेल यहाँहरूको बिचमा आइसकेको छु। श्रोताबिन, सदाको झैँ यहाँहरूलाई म विभिन्न फरक विधा र विभिन्न फरक प्रस्तुतिका साथ यहाँहरूको बिचमा मैले सूचना, सन्देश र जानकारीमूलक घटनाक्रमका बारेमा यहाँहरूलाई निरन्तर रूपमा म प्रवाह गरिरहेको छु। पक्कै आज यहाँहरूको बिचमा मैले एउटा नयाँ इभेन्ट, जहाँ कि अहिले पृथ्वी सङ्कटमा परिरहेको छ, यो पृथ्वी सङ्कटमा परेको अवस्थामा यो पृथ्वीलाई जोगाउनको लागि कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा यहाँहरूको बिचमा मैले आजको विषयवस्तु लिएर आइरहेको छु। श्रोताबिन, प्रकृति मानव केन्द्रित जनअभियान नेपालले अहिले थालनी गरिरहेको यो पृथ्वी बचाउ अभियानलाई निरन्तर रूपमा 2003 सालदेखि अगाडि बढिरहेको छ। 2003 सालदेखि नेपालमा यो प्रकृति मानव केन्द्रित जनअभियान नेपालले विभिन्न कार्यक्रमहरू मार्फत, विभिन्न जनचेतनामूलक मार्फत र विभिन्न देशका ठाउँहरूमा एउटा जागरुकताको रूपमा, अभियानको रूपमा अहिले वृक्षारोपण गर्ने र चुरे बचाउ अभियानहरू गर्ने र साँच्चीकै मान्छे अब पृथ्वीमा रहन नसक्ने अवस्था सिर्जित भइसकेको अवस्था छ। यो अवस्थालाई कसरी हामीले प्रकृति, मानव र गतिविधिहरूलाई हामीले जोड्न सकिन्छ भन्ने विषयमा यहाँहरूको बिचमा आजको विषयवस्तु लिएर आइरहेको छु। श्रोताबिन, साँच्चीकै अहिले पृथ्वी सङ्कटमा परेको हो त? पृथ्वी साँच्चै सङ्कटमा परेको हो भनेदेखि पृथ्वीलाई, श्रोताबिन, अहिले पृथ्वीलाई मृत ग्रहबाट जोगाउनको लागि, बचाउनको लागि अहिले यो प्राकृतिक मानव केन्द्रित जनअभियान नेपाल युनिट अहिले चाहिँ नेपालमा क्रियाशील रहेको छ। यो क्रियाशील रहेको यो जनअभियान एउटा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निरन्तर रूपमा एकले अर्कालाई सन्देश दिँदै, एकले अर्कालाई सूचना प्रवाह गर्दै र गाउँ गाउँबाट, बस्ती बस्तीबाट साँच्चीकै हामी मानव जाति जाग्न सकेनौँ भनेदेखि पृथ्वी बचाउन सकिँदैन। अहिले विश्वका ठुल्ठुला देशहरूले ठुल्ठुला चाहिँ कल कारखानाहरू सिर्जित गर्नुभएको छ। त्यहाँ चाहिँ ठुल्ठुला उत्सर्जनहरू भएको छ, हरित उत्सर्जनहरू भएको छ। तर अहिले पृथ्वीका विभिन्न लेयरहरूमा अहिले यी उत्सर्जन गरेका हरित गृहहरूले अहिले समस्या सिर्जित गरेको छ। हो, यो समस्या सिर्जित गर्नका कारण पृथ्वी अहिले सङ्कटमा पर्दै गएको छ। विभिन्न ठुल्ठुला कम्पनीहरूले केमिकलहरू उत्पादन गर्ने, ठुल्ठुला आणविक हतियारहरू उत्पादन गर्ने, यी सबै कम्पनीहरूले उत्सर्जन गरेका यी पृथ्वीमा रहेका मानव जाति, पृथ्वीमा रहेका विभिन्न जलचर, थलचर यी चाहिँ जनावरहरूलाई समेत अहिले समस्यामा पारिरहेको छ। पक्कै पनि श्रोताबिन, यो समस्यालाई हामीले समाधान गर्नको निमित्त अब हामी जागरुकता हुन जरुरी छ। आदरणीय दर्शकबिन, साँच्चीकै अब हामीले मानव समुदायमा यो पृथ्वीलाई बचाउने हो भनेदेखि पृथ्वीलाई बचाउनको लागि हामीले साँच्चीकै अहिले गम्भीर भएर लाग्नुपर्ने अवस्था छ। आदरणीय दर्शकबिन, सामाजिक विकास र तिनीमा हुनुपर्ने मौलिकता र यिनीहरूको सिद्धान्तको विषयमा पनि हामी गम्भीर भएर लाग्नुपर्नेछ। पर्यावरणीय बर्बादी र तिनबाट भइरहेका समस्याहरूको समाधानका बारेमा पनि हामी छलफल गर्न जरुरी छ। त्यसैले अहिले पृथ्वीमा कृषि पेसा चाहिँ सङ्कट परिरहेको छ। पुँजी आर्जन गर्नका लागि ठुल्ठुला मल्टिपल कम्पनीहरूले गरेका कार्यहरूले अहिले मान्छे जाति नै सङ्कटमा परिरहेको छ। यो मान्छेको जाति सङ्कटमा परेको कारणले गर्दा यसलाई हामीले समाधान गर्नको लागि यो अहिले जलवायु परिवर्तनले जुन पारेको असरलाई हामीले रोक्नको लागि धेरै कुराहरू अहिले हामीले अपनाउनु पर्ने जरुरी छ। आदरणीय दर्शकबिन, यी कुराहरूलाई यहाँहरूले ध्यानमा राख्न सक्नु भएन भने अबको 50 वर्षमा साँच्चैकै मान्छेले यो पृथ्वीबाट पिउने पानी नपाउने अवस्था हुन्छ र विश्वयुद्ध पानीको बारेमा लडाइँ हुन सक्ने सम्भावना तीव्र रूपमा वैज्ञानिकहरूले चाहिँ विश्लेषण गर्दै आइरहेको छ। हो, अहिले कृषि पेसा मान्छेले व्यापारमुखी बनाएको छ, कृषि पेसालाई व्यावसायिक रूपमा प्रवर्धन गर्ने भनेको छ, तर मान्छेको जातिलाई सङ्कट पार्ने गरी यो कृषि व्यापारको रूपमा अगाडि बढेको छ। अहिले अर्ग्यानिक उत्पादनहरू कम छन्, रासायनिक विषादीहरू हालेका उत्पादनहरू पर्याप्त मात्रामा बजारमा छ। त्यो मानव जातिको लागि ठुलो सङ्कटको रूपमा रहेको छ। यसलाई हामीले साँच्चीकै अब मान्छेको जातिलाई हामीले जोगाउने हो भने, प्रकृति मानव केन्द्रित बनाउने हो भने अब हामीले यस्ता विषयवस्तुहरूलाई साँच्चीकै गम्भीर भएर सोच्न जरुरी छ। आदरणीय श्रोताबिन, आजको विषयवस्तु यहीसँग जोड्दै यहाँहरूलाई केही सूचनामूलक सन्देशहरू हामी दिन गइरहेका छौँ। आदरणीय श्रोताबिन, अहिले प्रकृति मानव केन्द्रित जनअभियान नेपालले यही सिन्धुली जिल्लामा 2081 असोज 5 र 6 गते आम जनताहरूको बिचमा यस अभियानले गर्न खोजेका लक्ष्य उद्देश्यका बारेमा जानकारी गराउने र यही नेपालमा सार्क सम्मेलन गर्नको लागि पूर्व तयारी बैठक सञ्चालन गर्ने कार्य सुरु गर्न खोजिरहेको छ। यो अभियानमा तमाम हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी, विदेशमा रहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू अब साँच्चीकै हामी नेपालमा बसेर हाम्रो नेपाली भूमिमा अर्ग्यानिक उत्पादन गर्ने र अर्ग्यानिक उत्पादन गरेको चिजलाई मानिसहरूको बिचमा पुर्याउने, उपभोक्ताहरूको बिचमा पुर्याउने र अब जटिल रोगहरूबाट हामी चाहिँ कन्ट्रोल हुनको लागि यी अभियानहरू हामी अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। पदार्थ र ऊर्जा एक अर्कामा रूपान्तरण हुन सक्ने रहस्य बुझेपछि मानिसले प्रकृतिका रहस्यहरू र अलौकिक ठानिएका कुराहरू बुझ्न सकेको छ। यिनै कुराहरूलाई हामीले ध्यानमा राखेर अहिले पृथ्वीमा परेका सङ्कटहरूलाई समाधान गर्नको लागि साँच्चीकै यो पृथ्वीमा रहेको मानव जातिहरू अहिले केन्द्रित हुनुपर्ने अवस्था छ। हेर्न सक्नुहुनेछ अहिले यो पृथ्वीमा रहेको समस्याग्रस्त अवस्थाहरू यस्तो खालको छ। आदरणीय श्रोताबिन,
यो अवस्थाबाट पृथ्वी जगतलाई जोगाउनको लागि तपाईँ हामी सबै पृथ्वीमा रहेका महानुभावहरू एकीकृत भएर मानव केन्द्रित अभियानमा हामी लाग्न जरुरी छ। त्यसैले यो भिडियो तपाईँहरूले हेरिदिनु भएकोमा सम्पूर्ण मानव जातिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बिचमा यस्तै यस्तै नवीनतम र विभिन्न सूचना सन्देशमूलक कार्यक्रमहरू लिएर म आइरहने नै छु। पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँले यो भिडियोको अन्तमा कमेन्टहरू पनि गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र यो भिडियो कस्तो लाग्यो त सुझाव सल्लाह र तपाईँहरूले यो भिडियो हेरिसकेपछि अरू मानव जातिहरूलाई पनि सेयर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै सबै मानव जातिको कल्याण होस्। यो भिडियोमा लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।